आज हामी आश्रममा आउँदा एकदमै खुसी छु म, किनकि म आज आफ्नै घरमा आफ्नै आमाहरूसँग, आफ्नो बुवाहरूसँग, आफ्नो दाइभाइहरूसँग बसे जस्तै लाग्यो। किनकि जुन दिन मैले जागिर खाँदाको खुसी थियो त्यस्तै म आज यहाँ पनि खुसी भएको छु।
आउनु न, केही राख्नु न दुई शब्द।
मेरो खुसी नै आमा बुवाहरूलाई भेट्दाखेरि एकदम खुसी भएँ म। तपाईँहरूलाई र मेरो ब्याजीहरूलाई सबैजनालाई ह्याप्पी जब एनिभर्सरी। अब आउने दिनहरू पनि एकदमै राम्रोसँग काट्नु होला र राम्रो रमाइलो गर्नु होला। फेरि पनि पुनः पनि यस्तै गर्न पाऊँ हामीले अर्को साल पनि भन्न चाहेँ। म एउटा सानो प्रस्तुति गाउन लागेँ है त।
हुन्छ हुन्छ, झन् राम्रो त्यो त।
ल ल
ओहो
झनै राम्रो।
हो, ल ल
झनै राम्रो, सुनमा सुगन्ध,
आमा तिमीले लगाएको चोली फाट्दाखेरि, आमा तिमीले लगाएको चोली फाट्दाखेरि, बुढेसकालमा एक्लै छाडी वनवास सुत्दाखेरि, छिनछिनमै रुन्छौ गारे, आँसुले मुख धुन्छौ गारे, परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर।
ताली बजाइदिउँ।
धन्यवाद।
साह्रै मार्मिक पो गीत गाउनुभयो।
Thank you sir, धन्यवाद।
उहाँलाई नि दुई शब्द राख्नुहोस्।
अलिकति अगाडि आइदिनुहोस् न। आज यो कार्यक्रमलाई कसरी चस्मा खोलिदिनु न, फेरि दर्शकले चिन्नु भएन होइन,
आमा शब्द सुन्दै कस्तो गाह्रो क्या यो।
हुन्छ।
कसरी हेर्नुहुन्छ?
जय नेपाल, म जगदीश गुवाजु।
कुन ठाउँबाट?
हजुर, हामी नेपाल प्रहरी, हजुर हामी नेपाल प्रहरी सङ्गीत विद्यालय मार्फत आएको छौँ।
प्रहरी नेपाल प्रहरी त कुन ठाउँ भन्न खोजेको?
अनि हामी कैलाश सर, हामी चाहिँ एउटै अफिस छौँ होइन।
लक्ष्मी मलाई एउटा टिस्यु ल्याउ त।
आजको विषयमा चाहिँ एकदम खुसी लागिरहेछ, यत्रो ब्याजीहरू चाहिँ होइन एकजुट तरिकाले भेट हुन पाउँदा, यसरी उपस्थित सेवा गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
तपाईँ किन रुनुभएको? रुवा हो?
यो आमा शब्द नै कस्तो हो क्या, झन् यत्रा छोराहरूले आज आमा भनेर अब गीत सुन्नुभयो, छोराहरूबाटै छोरीहरूबाटै फालिएर कति आमा बुवाहरू चाहिँ सडकमा पुग्नु भएर व्यवस्था गरेर चाहिँ आमा भेटिएको खबर पाउँदा पनि लिन नआउने सन्तानहरूलाई चाहिँ एकदमै मैले सम्झेँ, मिस गरेँ क्या। र म धेरै भावुक भएँ।
उहाँको गीतले तपाईँ भावुक हुनुभएछ।
अब बुवा आमाहरू कति वृद्ध अवस्थामा छोराछोरीबाट कति माया पाउला, साथ पाउला, उहाँहरूले केयर गर्लान् भनेर कति दुःख गरेर हुर्काइन्छ र उहाँहरूबाटै सडकमा पुगेर चाहिँ आज यो अवस्थामा बुवा आमाहरू हुँदा पनि यहाँनिर बुवा हुनुहुन्छ आमा हुनुहुन्छ भनेर भन्दाखेरि मरेसी लास उठाउन बरु एकदम जबरजस्ती गएर तानेर ल्याउनु पर्ने अवस्थामा पनि छोराहरू हुनुहुन्छ नि त, छोरीहरू हुनुहुन्छ। त्यसले गर्दा यो आमा भन्ने शब्द यति प्यारो छ, त्यति नै बाबा पनि त्यति नै प्यारो हो। र यस्ता जिउँदा देवताहरूलाई पनि आजको दिनमा औषधि खुवाउन स्याहार्न गाह्रो भयो हजुर, ल न कहाँ राखौँ भनेर ठाउँ खोज्ने छोराछोरीहरूको जम्मा एकदम बढेको छ। यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ सबैजना हामीले सोच्नुपर्छ, किनकि रिमा छोरीको जस्तै आत्मा सबै छोराछोरीहरूमा आओस्। हामी जस्तै धेरैजना यस्ता सेवा गर्ने छोराहरू छौँ, छोराछोरीहरू पनि छौँ ठाउँ ठाउँमा। र आज यति धेरै बेसहारा बुवा आमाहरूले चाहिँ एउटा लालन पालन पाउनु भएको छ। एउटा मरण पनि उहाँहरूको कुकुर सराई हुन्थ्यो भन्दा आज भनौँ न हामी जस्ताको हातमा, हामी जस्ताको काखमा साथमा बित्न पाउनु भएको छ। यो खालको धारणा छोराछोरी हामी पनि भोलि त्यही स्थानमा पुग्ने हो भनेर सबैले सोच्नुपर्ने। तर त्यो सोच्ने जमात नहुँदाखेरि आज यति धेरै बुवा आमाहरूलाई स्याहार्दै गर्दा मलाई चाहिँ यी शब्दहरूले एकदमै छुच्छ क्या। आमा भनेपछि बुवा भनेपछि किन बुझ्दैनन् मान्छेहरूले? आमा बुवा यति सजिलो त्यति सजिलो भइँदैन। र एउटा सन्तानलाई ठाउँमा लानको लागि त्यो आमाले त्यो बुवाले कतिसम्म दुःख गरेको हुन्छन्, त्यो भाव किन बुझ्दैनन् छोराछोरीहरूले? त्यो बुझिदिएदेखि होइन आज हामी पनि आमा बाउ हुन्छौँ र भोलि आजै छोराछोरीहरू छन् भने भोलि यी पनि त फेरि छोराछोरी आमा बाउ बनेर यिनले पनि त्यही एउटा कुमालेको चर्खा भन्छन् होइन, त्यो घुम्दै आउँछ भन्ने कुरा सबैमा जागे हुन्थ्यो।
समयको चर्क भने जस्तै चक्र
मलाई चाहिँ यो कुराले छोयो र मलाई अब आँसु त म जुन आमा बुवा स्याहार्दा पनि यसै नै आउँछ। हेर यो आमाको छोराछोरी पनि थियो होला नि, यिनको नि जिन्दगी थियो होला, 100 वर्ष पुग्न ती आमा गोठमा कुहिएर फाल्दाखेरि होइन, मैले ल्याएर यहाँ बच्चाको आज 5 वर्ष भयो, उहाँलाई कसैले सोध्दैनन् होइन, को छ त उहाँको, यस्तो फिल हुन्छ या।
उहाँको है।
त्यसले गर्दा यो शब्दले रुवायो मलाई।
आछौ आशीर्वाद।
सकेको केही आश, सकेको केही सहयोग आएका छौँ आशीर्वाद।
एकदम मजाले रमाउने एउटा गीत, आनन्द एकदमै बुवा आमाहरूकै लागि है।
तपाईँ पनि आउनु न।
सुन्नु भुवन दाजी, एक राउन्ड लगाइसकेपछि अर्कोलाई पालो दिउँ है, सबैजना पालो पालोले हालौँ है।
बालेर देखाइदिनु एकैजना
ए हजुर हो। जस आज हामी यता आयौँ रिमा सेवा समाजमा, सबै साथीहरू सबैजना बुवा आमालाई सँग रमाइलो गऱ्यौँ, केक काट्यौँ सर होइन, अनि खानपिन पनि सँगै खायौँ र यही गर्दै गर्दा हामी टोटल 79 जना सहयोगी हातहरू हामीसँग जोडिनु भएको थियो। सबैले जति सक्दो हामीले कलेक्सन गऱ्यौँ, त्यसैबाट हामीले खाना खर्च छुट्याएर सबैजना साथीहरूले खाना खर्च छुट्याएर भङ्गालमा बनिरहेको नयाँ रिमा सेवा समाजको लागि केही आर्थिक सहयोग गरेका छौँ र हामी यो सबै साथीहरूको प्रतिनिधि, सबै सहयोगी मनहरूको मनबाट आएको सहयोग दिदीलाई सुम्पिन चाहन्छौँ।
होस्, कल्याण होस्, सबैलाई भगवान्ले रक्षा गर्नु। यी सबै बुवा आमाको आशीर्वादले हजुरले चिताएका आँटेका कुराहरू सबै एकदम पुरा हुन् र अझै पनि यसै गरी सेवा गर्ने भावहरू हजुरको बढेर जाउन्। हजुरहरू जसरी देशको सेवा गर्छौँ भनेर लागेको छन्, त्यसै गरी घर घरबाट पनि हुनुपर्ने एउटा सेवा भनेको ज्येष्ठ नागरिकहरूको चाहिँ एकदमै अहिले भइरहेको यो अपेली त्यो खालको एउटा उसलाई चाहिँ हटाएर हजुरहरूले एउटा मानवीय सेवामा चाहिँ एकदम लागेर हजुरहरूको पाइलाहरू अघि बढुन् भन्दै समस्त भगवान रूपी हाम्रा प्रहरी जवानहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Specially thank you Suraj sir, धेरै धेरै धन्यवाद हजुरलाई अघिदेखि आएर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरो सधैँ यसरी नै हाँसिरहनु होला होइन, हाम्रो शुभकामना छ तपाईँलाई।
Thank you so much, thank you, thank you so much हजुर सबै सरहरूलाई thank you, online हाम्रो लिजा म्यामहरूलाई thank you, हजुरलाई धेरै धेरै धन्यवाद। हामीले सहयोग गरिरहँदा हजुरको यस्तै साथ सपोर्ट सधैँ पाइराखौँ। Thank you so much, thank you.
हुन्छ, हस्, धन्यवाद। सरको नम्बर
हजुरलाई अचार थप्ने हो?
यता दिदी हजुरलाई पुग्यो अचार, अचार ल्याइदिनु,
कुन अचार?
अचार ल्याइदिनु।
यो अचार हो।
कैलाश सर हुनुहुन्छ, अचार दिँदै हुनुहुँदो रहेछ। कैलाश सर, कस्तो छ अचारहरू दिँदै हुनुहुँदो रहेछ आफै आज होइन?
हजुर सर, हजुर एकदम बहुत खुसी लाग्यो।
सरलाई के भन्नुहुन्छ? उहाँ सरलाई के भन्नुहुन्छ? Thank you. आयो आयो। अरे बाब्रे, thank you भन्नुभयो।
ड्रेसमै म त आउनुहुन्छ होला भन्ने सोचेँ क्या मैले, न त भन्थेँ ड्रेसमै आउनुहुन्छ होला भन्ने सोचेको थिएँ क्या।
हजुर
अनि त्यो मिल्दैन नि त फेरि उहाँहरूको त्यो के होला नि त।
यसको लागि त धेरै अथोरिटी।
विशेष गरी बुवा आमालाई चाहिँ खुवाउने भनेर जानकारी भएपछि मलाई पनि खुसी लागेको छ। आजको यो समाचार मैले जुन सम्प्रेषण गर्दैछु मलाई पनि गर्व महसुस भइरहेको छ होइन। कैलाश सर, आजको यो कसरी गर्नुभयो तपाईँहरूले?
सर, यो जब एनिभर्सरी 9 वर्ष पुरा गरी 10औँ वर्षमा प्रवेश गर्दै गर्दा अब हाम्रो एउटा वृद्ध आश्रममा सहयोग गरौँ भन्ने एउटा सोच आयो मनबाट, सेवा गरौँ, सेवा नै धर्म हो भन्दाखेरि अब सबै साथीहरूलाई यसो गरौँ न त योपाला अरू वर्षभन्दा केही फरक गरौँ भन्दाखेरि सबै साथीहरूले साथ दिनुभयो। म एक्लैले गर्दा त केही पनि हुन्थेन, साथमा साथ दिने, हातमा हात दिने यी साथीहरूले गर्दा नै म सफल भएको हो सर।
ल सबैजनाले गर्दा भयो भने सबैले ताली बजाइदिनु त ल।
सबैजनाको लागि ताली बजाउन। र अब यहाँ हामी उपस्थित यतिजना मात्रै भए पनि देशैभरिबाट सक्दो सम्पूर्ण ब्याजीहरूले हामीलाई सपोर्ट गरेको छ, सहयोग गरेको छ। यो लिस्ट हामी हजुरलाई एकचोटि खिचाउनेछौँ।
यो देशैभरिबाट है।
सबै एकदमै हाम्रो पुलिस जति हाम्रो सम्पर्कमा थिए, मेरो सम्पर्कमा कति थिए, उहाँ सबैको जना सम्पर्कमा कतिजना थिए, उहाँले आफ्नो सक्दो ठाउँबाट जति सक्नुहुन्छ सहयोग गर्नुभएको छ। हामी यो लिस्ट देखाउनेछौँ सर। त्यही हो। अब के अरू साथीहरूले के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब यो संस्थानसँग चाहिँ कसरी जोडिनु भयो? यहाँ नै वृद्ध आश्रम त काठमाडौँमा धेरै छ होइन, त्यति धेरै मध्ये यसैमा चाहिँ कसरी आइपुग्नु भयो यो पनि जोड्नु।
यो हजुर यहाँ आइपुग्नु हामी सोध्दै थियौँ, खोज्दै थियौँ कता गर्ने भनेर। यहाँ विगत मेरो साथी कृष्णबहादुर आलेले पहिला गर्नुभएको थियो, त्यही सपोर्ट गर्दाखेरि यता 63 जना आमा बुवाहरू हुनुहुन्छ भन्ने सुन्यौँ। सबै साथीहरू सल्लाह गरेर त्यतै जाउँ न त भन्ने कुरा भयो, अनि यतै आयौँ। अनि यहाँ सहयोग गर्न जोडिनु भएको छ हाम्रै सहकर्मी साथी जो जागिरी राजीनामा दिनुभएको छ सुरज केसी, उहाँलाई नै सम्झिन चाहे, उहाँले पनि निकै राम्रो सहयोग गर्नुभएको छ हामीलाई। अनि यसै गरेर हाम्रो ब्याजी भन्दा फरक हाम्रो एउटा मिलन भुजेल दाई हुनुहुन्छ, उहाँले पनि केही खाद्यान्न दिएर सपोर्ट गर्नुभएको छ हाम्रो ब्याजी भन्दा बाहेक अरू सबै हाम्रो ब्याजीहरूले मिलेर सहयोग गरेको छौँ सर।
तर एउटा कुरो के, आज तपाईँहरू अझ ड्रेसमा आउनुभयो अझ गजब हुन्थ्यो भन्ने लाग्यो क्या मलाई चाहिँ
होइन, ड्रेस भन्दा नि अब सबै साथीहरू आफ्नो छुट्टो छुट्टै छ, अब सब ठिक छ।
होइन। अहिलेका हाम्रो जनताहरू कस्तो हुन्छ भने नि, अहिलेको हाम्रो नेपाली समाज कस्तो भयो भने ठ्याक्कै त्यो देखेपछि मात्रै पत्याउने क्या, ड्रेस नदेखेपछि नपत्याउने हो कि भन्ने लाग्छ क्या।
होइन
कतिपयले कमेन्ट गर्नुहुन्छ कि हिजो आज हामी धेरै फुर्सद भएका छौँ हिजो आज।
होइन ठिक छ, हामी होइन ठिक छ, हामी नेपाल प्रहरीबाट नै हो। 2073 साल 5 महिना 15 गते हाम्रो नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनमा भर्ना भई 9 वर्ष पुरा गरी 10औँ वर्षमा प्रवेश गर्दै गर्दा विभिन्न ठाउँहरूबाट यसरी जुटेर आएका छौँ। हामी नेपाल प्रहरी नै हो सर।
मैले दर्शकलाई गर्नु खोजेको। रिमा म्याम के भन्नुहुन्छ आजको यो विषयमा?
सर्वप्रथम त भनिहालेँ मैले अघि नै, म धेरै नै खुसी छु किनकि यति लामो समयदेखि मैले सेवा गर्दै गर्दा र प्रहरी त अब हाम्रो साथी नै हुनुहुन्छ, किनकि रातमा पनि दिनमा पनि जे पर्छ, जस्तै सडक पेटीमा अलपत्र बेसहारा अवस्थामा भेटिनु भएको बुवा आमाहरूको लागि भगवान पनि उहाँहरू नै बनेर चाहिँ यहाँसम्म ल्याइदिनुहुन्छ भने उहाँहरूसँग फेरि म भगवान बनेर सहकार्य गर्दै उहाँहरूलाई सपोर्ट गरिदिएर चाहिँ मैले बुवा आमाहरूको सेवा गर्नेदेखि लिएर अब परिवारसँग परिवार पुनर्मिलन गराउनेदेखि लिएर हरेक उसमा चाहिँ मरे पश्चातको दाह संस्कारमा पनि हामीले प्रहरीसँग नै अब उ गरेर सहकार्य गरेर चाहिँ सबै नियमपूर्वक जानुपर्ने भएको कारणले गर्दाखेरि सधैँ प्रहरी जोडिनुहुन्थ्यो यस्तै सेवामा भने आज चाहिँ यो छुट्टै ढङ्गले यसरी प्रहरी टोली नै उपस्थित भएर आज जुन हाम्रो कैलाश भाइ र अर्को भाइ आएर मसँग आएर बुझ्नुभयो, बुझेर उहाँले यहाँको बारेमा सबै कुरा मैले भनिसकेपछि ल दिदी हामीले सकेको ऊ चाहिँ अब यति उति कति भन्न चाहिँ हामी सक्दैनौँ, म पहल गर्छु, तर अब हजुरले गरेको यो सत्कर्मले र मैले उठाएको यो आवाजले कतिसम्म सपोर्ट मिल्छ त्यो अब भगवान भरोसा भनेर जानुभएको थियो। र उहाँले सबैजनालाई यो कुराहरू गर्दै गर्दा र कति पोस्ट हाल्दै गर्दा पनि टाढा टाढाबाट बुटोलदेखिबाट वृद्ध आमा बुवाहरूले पनि ए त्यहाँ त नि रिमा नानीले त यस्तो काम गर्नुभएको छ, त्यहाँ सेवा गर्नुभएको छ, त्यहाँ त गर्नै पर्ने ठाउँमा पुग्ने भएछौ बाबु भनेर धेरैजनाले भन्नु पनि भयो अरे।
हो।
र धेरै ठाउँ ठाउँबाट दिदीलाई त हामीले त बरु चिनेका रहेनछौँ, धेरै बुवा आमाहरूले चाहिँ चिन्नु हुँदो रहेछ टाढा टाढाबाट पनि भन्दै बुवा भाइले अस्तिको दिन भन्नुभयो। र यो गरिरहेको यो सत्कर्म यो सेवालाई भनिन्छ नि कोही नहुनेको लागि भगवान हुन्छन्। मैले सधैँ जताततै प्रचार प्रसार गरेर हिँड्न त म भ्याएको हुन्न थिएँ, तर मेरो कर्मले साँच्चै एउटा सत्कर्म चाहिँ चिनाएको रहेछ र बुवा आमाको आशीर्वाद चाहिँ पितृहरूको आशीर्वाद मैले धेरै पाएको रहेछु र आज यति धेरै सबैजनाको माया र साथले गर्दा यो सेवा सम्भव भएको हो भन्ने कुरामा चाहिँ म एकदम निर्धक्क भएर आज छुट्टै तरिकाले प्रहरी, अब मैले भन्न पाएँ नि प्रहरीहरूले त मान्छे त ल्याइदिन्छन् तर प्रहरीबाट केही सहयोग भएको छ र भनेर धेरैले कुरा तपाईँहरूले पनि मलाई सोध्नु भएको थियो दुईचोटि भने आज तपाईँहरू माझ प्रहरी जवान है आज पाउनुभयो भनेपछि यो मनले गर्ने कर्म भएको कारणले गर्दाखेरि सरकारले नै भनेर नभनिकन मैले पनि त म सरकारले गर्छ म किन गर्ने भनेर बसेको भए आज यो सेवा सम्भव थिएन र यत्र बुवा आमाले नयाँ जीवन पाउनुहुन्न थियो होइन।
मेरो उत्तर पाइसकेँ मैले आज।
भने आज म उठेँ, म उठ्दै गर्दाखेरि प्रहरी जवानभित्र रहनुभएका नि यत्राजना उहाँहरूको मन पनि होइन नि, हामीले पनि आज एक एक छाक कटौती गरेर भने त्यहाँ लगेर केही गरौँ न भन्ने भाव आयो नि त। उहाँहरू पनि सरकारसँगै मात्रै भनेर त बस्नु भएन। त्यसले गर्दाखेरि यो हामी मानव भएर जन्मिसके पछाडि गर्नुपर्ने मानवीय धर्मलाई एकदमै अति उत्तम धर्म भनेको मानव सेवा हो। यो मानव सेवामा आज सम्पूर्ण जो जति भगवान रूपी मनहरू यहाँ उपस्थित हुनुभएका प्रहरीहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्दै देश विदेशबाट पनि जो जसले यो खबर पाएर आफूले सकेको साथ सहयोग गरिदिएर, विशेष गरी मेरो यो रिमा सेवा समाजमा अघि नै यहाँ देख्दा देख्दै भन्नुभयो हाम्रो यहाँ सिस्टरहरूभित्र पसेर यहाँ त कति गाह्रोसँग तपाईँहरूले गर्नुभएको रहेछ, यति सानो ठाउँमा यत्रो बा आमाहरू कसरी एडजस्ट गर्नुभएको छ। यो एउटा मनले गरेको कर्म हो। सडकमा त्यसै छोड्नुभन्दा यहाँ पिँढी मुनि ल्याएर राखेर भने पनि मैले बुवा आमाहरूलाई सफासँग चार टाइम आनन्दसँग खुवाएर उहाँहरू बस्न पाउनुहुन्छ, त्यही ठुलो कुरा हो भनेर मैले उहाँलाई उत्तर दिएँ। र यो बासको लागि धेरै गाह्रो भएर बास बनाइरहेको कुरालाई पनि मैले भाइलाई सबै कुरा बताउँदै गर्दा आज बासको लागि ढलान हुँदैछ केही दिन पछाडि भनेपछि त्यही ढलानको लागि अघिल्लो ढलानमै मलाई यस्तै एउटा भगवान रूपी मन प्राप्त भएर सिमेन्टको व्यवस्था भएको थियो भने आज फेरि यो भगवान्ले पठाउनु भएको भगवान रूपी मनहरू उहाँहरू भगवान् स्वयं आफू आउने होइन, त्यसै गरी आउनुहुन्छ। उहाँहरूलाई मैले अहिले भगवान्को रूपमा नै लिएको छु सबैजनालाई। र यो सेवाको लागि चाहिँ मेरो एकदम अविस्मरणीय सेवा मैले पाएको फिल मैले गरेको छु। मेरो बाआमाले यो अविस्मरणीय सेवा पाउनुभएको फिल गरेको छु। यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो सबैको उत्तरोत्तर प्रगतिको काम।
तपाईँहरू आज सबैजना खुसी हुनुहुन्छ है?
र अर्को कुरा एउटा भन्न चाहेँ, जहिले पनि यस्तो सेवामा योग्यतामा घमण्ड होइन, आफ्नो धनमा घमण्ड गरेर कसैले पनि आफूभन्दा तलका व्यक्तिहरूलाई तल पार्नु हुँदैन, यसमा साथ र सहयोग दिनुपर्छ भन्ने कुराको एउटा उदाहरण उहाँहरूले दिनुभयो। मैले भन्छु डक्टरहरूलाई हस्पिटलमै जाँदा पनि मैले व्यवहारिक बाआमाहरू लिएर जाँदाखेरि मलाई गाह्रो हुन्छ टिचिङमा, वीर हस्पिटलमा। अब डक्टरहरूले कतिखेर कतिखेर ल पैसै नभए यो चेक हुँदैन, यो जाँच हुँदैन, एउटा सुई पनि किन्न लाउन मिल्दैन भन्ने उहाँहरूलाई के भन्छु भने तपाईँहरूले यस्तो व्यक्तिहरूलाई मैले ल्याएको छु भन्ने कुरो थाहा छ, यो सेवा के हो भन्ने कुरो अलिकति बुझेर तपाईँहरूको योग्यतामा अलिकति मानवता झल्काइदिनुहोस् न भनेर मैले त्यो एउटा वचन राखेको हुन्छु क्या। त्यसले गर्दा मान्छेको योग्यता ठुलो होइन, मानवता सबभन्दा ठुलो कुरा हो। योग्यता र मानवतालाई दुवैलाई चाहिँ मिश्रण गरेर यो खालको सेवामा पनि लाग्दै गर्नुभयो, साँच्चै त्यो योग्यताको चाहिँ ठुलो स्थान हुनेछ भन्ने पनि म यो कुरा सम्पूर्णलाई झल्काउन पनि चाहेँ। धन्यवाद है।
आज जस्तो बुवा आमाहरूलाई खाना खुवाउने क्रममा तपाईँले यहाँ बुवा आमा त धेरै देख्नुभयो होइन, कस्तो कस्तो लाग्यो जस्तो उहाँ हेर्नु होइन, सबैजनाको अनुहार फरक हुन्छ होइन, कस्तो कस्तो देख्नुभयो, यो कस्तो यसलाई विश्लेषण गर्नुहोस् यहाँले।
हजुर हजुर। अब यो अब विषय त कति अब हामी त अब आज एक दिन सहयोग गर्दैछौँ होइन, यो त विश्लेषण दिदीले गर्दा राम्रो हुन्छ, किन विगतदेखि उहाँले गर्नु होइन।
होइन, त्यो पनि तपाईँ आज पहिलोचोटि आउँदाखेरि
हामी त सर पहिलोचोटि आएर नै उहाँहरूलाई देखेर नै यहाँ नै सेवा गर्छौँ भनेर नै म लागि परेर फोन गरेर हुन्छ कि म्यासेज गरेर हुन्छ कि एउटा त्यो दिदीलाई नै पठाएको थिएँ, त्यो गरेर सबै ब्याजीलाई पठाएर हुन्छ कि उहाँलाई देखेर नै मैले कति गर्न सक्छु त, मबाट कति सहयोग हुन सक्छ त भनेर नै।
जस्तो अघि तपाईँहरू गेटबाट भित्र छिर्ने बेला मैले फुटेजहरू कलेक्सन गरेको थिएँ कि सबैजनाको चमक हुन्छ नि, अनुहारको चमक, जस्तो यहाँ आउँदाखेरि एउटा मन्दिरमा छिरे जस्तो होइन, त्यो एउटा खुसियाली मैले देखिरहेको थिएँ क्या होइन।
हजुर एकदमै एकदमै हजुर। सबैजना साथीहरू सुरुमै त एउटा आश्रम सहयोग गरौँ भन्दाखेरि मैले भन्दा नै हुन्छ हुन्छ भनेर नै लागिहाल्नुभयो, त्यो नै उहाँहरूको एउटा खुसी हो सबैजनाको। त्यसपछि पनि अब धेरैजना आज उपस्थित हुन सक्नु भएन। अर्को कुरा जो मान्छे अब हाम्रो साथीहरू यहाँ आएर उहाँहरूलाई देख्ने बित्तिकै त योभन्दा ठुलो मन्दिर के नै हुनसक्छ सर।
ल म तपाईँहरूलाई 1 2 3 भन्छु, जय प्रहरी है।
चल्दैछ
आज हामी आश्रममा आउँदा एकदमै खुसी छु म, किनकि म आज आफ्नै घरमा आफ्नै आमाहरूसँग, आफ्नो बुवाहरूसँग, आफ्नो दाइभाइहरूसँग बसे जस्तै लाग्यो। किनकि जुन दिन मैले जागिर खाँदाको खुसी थियो त्यस्तै म आज यहाँ पनि खुसी भएको छु।
आउनु न, त्यही राख्नु न सर।
मेरो खुसी नै आमा बुवाहरूलाई भेट्दाखेरि एकदम खुसी भएँ म। तपाईँहरूलाई र मेरो ब्याजीहरूलाई सबैजनालाई ह्याप्पी जब एनिभर्सरी। अब आउने दिनहरू पनि एकदमै राम्रोसँग काट्नु होला र राम्रो रमाइलो गर्नु होला। फेरि पनि पुनः पनि यस्तै गर्न पाऊँ हामीले अर्को साल पनि भन्न चाहेँ। म एउटा सानो एउटा प्रस्तुति गाउन लागेँ है त।
हुन्छ हुन्छ, झन् राम्रो त्यो त, ओहो
ल ल ओ ल
झनै राम्रो।
झनै राम्रो, सुनमा सुगन्ध।
ल
आमा तिमीले लगाएको चोली फाट्दाखेरि, आमा तिमीले लगाएको चोली फाट्दाखेरि, बुढेसकालमा एक्लै छाडी वनवास हुँदाखेरि, छिनछिनमै रुन्छौ गारे, आँसुले मुख धुन्छौ गारे, परदेशी हो छोरो सम्झेर, आमा परदेशी हो छोरो सम्झेर।
ताली बजाइदिउँ।
Thank
साह्रै मार्मिक पो गीत गाउनु भयो।
Thank you sir, धन्यवाद।
उहाँलाई नै दुई शब्द राख्नुहोस्।
अलिकति अगाडि आइदिनुहोस् न। आज यो कार्यक्रमलाई कसरी चस्मा खोलिदिनु न, फेरि दर्शकले चिन्नु भएन होइन,
आमा शब्द सुन्दै कस्तो गाह्रो क्या।
हुन्छ।
कसरी हेर्नुहुन्छ?
जय नेपाल, म जगदीश गुवा हजुर।
कुन ठाउँबाट?
हजुर, हामी नेपाल प्रहरी, हजुर हामी नेपाल प्रहरी सङ्गीत विद्यालय मार्फत आएको छौँ।
प्रहरी नेपाल प्रहरी त कुन ठाउँ भन्न खोजेको?
अनि हामी कैलाश सर, हामी चाहिँ एउटै अफिस छौँ होइन।
लक्ष्मी मलाई एउटा टिस्यु ल्याउ त।
आजको विषयमा चाहिँ एकदम खुसी लागिरहेछ, यत्रो ब्याजीहरू चाहिँ होइन एकजुट तरिकाले भेट हुन पाउँदा, यसरी उपस्थित सेवा गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
तपाईँ किन रुनुभएको? रुवा हो?
यो आमा शब्द नै कस्तो हो क्या, झन् यत्रा छोराहरूले आज आमा भनेर अब गीत सुन्नुभयो, छोराहरूबाटै छोरीहरूबाटै फालिएर कति आमा बुवाहरू चाहिँ सडकमा पुग्नु भएर व्यवस्था गरेर चाहिँ आमा भेटिएको खबर पाउँदा पनि लिन नआउने सन्तानहरूलाई चाहिँ एकदमै मैले सम्झेँ, मिस गरेँ क्या। र म धेरै भावुक भएँ।
उहाँको गीतले तपाईँ भावुक हुनुभएछ।
अब बुवा आमाहरू कति वृद्ध अवस्थामा छोराछोरीबाट कति माया पाउला, साथ पाउला, उहाँहरूले केयर गर्लान् भनेर कति दुःख गरेर हुर्काइन्छ र उहाँहरूबाटै सडकमा पुगेर चाहिँ आज यो अवस्थामा बुवा आमाहरू हुँदा पनि यहाँनिर बुवा हुनुहुन्छ आमा हुनुहुन्छ भनेर भन्दाखेरि मरेसी लास उठाउन बरु एकदम जबरजस्ती गएर तानेर ल्याउनु पर्ने अवस्थामा पनि छोराहरू हुनुहुन्छ नि त, छोरीहरू हुनुहुन्छ। त्यसले गर्दा यो आमा भन्ने शब्द यति प्यारो छ, त्यति नै बाबा पनि त्यति नै प्यारो हो। र यस्ता जिउँदा देवताहरूलाई पनि आजको दिनमा औषधि खुवाउन स्याहार्न गाह्रो भयो हजुर, ल न कहाँ राखौँ भनेर ठाउँ खोज्ने छोराछोरीहरूको जम्मा एकदम बढेको छ। यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ सबैजना हामीले सोच्नुपर्छ, किनकि रिमा छोरीको जस्तै आत्मा सबै छोराछोरीहरूमा आओस्। हामी जस्तै धेरैजना यस्ता सेवा गर्ने छोराहरू छौँ, छोराछोरीहरू पनि छौँ ठाउँ ठाउँमा। र आज यति धेरै बेसहारा बुवा आमाहरूले चाहिँ एउटा लालन पालन पाउनु भएको छ। एउटा मरण पनि उहाँहरूको कुकुर सराई हुन्थ्यो भन्दा आज भनौँ न हामी जस्ताको हातमा, हामी जस्ताको काखमा साथमा बित्न पाउनु भएको छ। यो खालको धारणा छोराछोरी हामी पनि भोलि त्यही स्थानमा पुग्ने हो भनेर सबैले सोच्नुपर्ने। तर त्यो सोच्ने जमातमा हुँदाखेरि आज यति धेरै बुवा आमाहरूलाई स्याहार्दै गर्दा मलाई चाहिँ यी शब्दहरूले एकदमै छुच्छ क्या। आमा भनेपछि बुवा भनेपछि किन बुझ्दैनन् मान्छेहरूले? आमा बुवा यति सजिलो त्यति सजिलो भइँदैन। र एउटा सन्तानलाई ठाउँमा लानको लागि त्यो आमाले त्यो बुवाले कतिसम्म दुःख गरेको हुन्छन्, त्यो भाव किन बुझ्दैनन् छोराछोरीहरूले? त्यो बुझिदिएदेखि होइन आज हामी पनि आमा बाउ हुन्छौँ र भोलि आजै छोराछोरीहरू छन् भने भोलि यी पनि त फेरि छोराछोरी आमा बाउ बनेर यिनले पनि त्यही एउटा कुमालेको चर्खा भन्छन् होइन, त्यो घुम्दै आउँछ भन्ने कुरा सबैमा जागे हुन्थ्यो।
समयको चर्को भने जस्तै चक्र
मलाई चाहिँ यो कुराले छोयो र मलाई अब आँसु त म जुन आमा बुवा स्याहार्दा पनि यसै नै आउँछ। हेर यो आमाको छोराछोरी पनि थियो होला नि, यिनको नि जिन्दगी थियो होला, 100 वर्ष पुग्न ती आमा गोठमा कुहिएर फाल्दाखेरि होइन, मैले ल्याएर यहाँ बच्चाको आज 5 वर्ष भयो, उहाँलाई कसैले सोध्दैनन् होइन, को छ त उहाँको, यस्तो फिल हुन्छ या।
उहाँको है।
त्यसले गर्दा यो शब्दले रुवायो मलाई।
हुन्छ, हजुरले केही भन्दै हुनुहुन्थ्यो अघि, ट्याक्कै उहाँ रुनुभयो।
हजुर भन्नुहोस् न। एकदम मलाई एकदम अब यो सबै कुरो देख्दा चाहिँ एकदम खुसी लाग्यो होइन।
केही छ आउनुहोस् भन्दा
बुवा आमाहरू, म एउटा कुरा के भन्न चाहन्छु भने बुवा आमा भनेको भगवान् हुन् क्या होइन। मन्दिरमा पूजा गर्नुभन्दा बुवा आमालाई एउटा राम्रो बोली वचन व्यवहार तरिकाले पूजा गर्नु सबभन्दा ठुलो धर्म नै यही नै हो क्या भन्दै एक सबै जति पनि हाम्रो ब्याजीहरू जम्मा भएर आज आउनुभएको छ सबैलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु है त।
र एउटा कुरा है, जस्तै आमा बुवा मात्रै भन्दा नि आफ्ना आफन्तहरू क्या, जस्तै मलाई यो पूजा दिदी यहाँ हेर्दै गर्दाखेरि उहाँलाई हेर्नुहोस्, उहाँको योग्यता, उहाँ चण्डोलमा जन्मिएर हुर्किएको मान्छे एउटा चेली, उहाँ जापानमा 8 वर्ष बसेर मास्टर्स गर्नुभयो। उहाँको छिमेकी दिदीहरू अस्ति केही दिन अगाडि यहाँ खाना खुवाउन आउँदै गर्दाखेरि उहाँहरूले भन्नुभयो, अब कमाएको जति कमाइ सबै आफ्ना दाईहरूले खाइहाले करोडौँ करोड, बहिनी चाहिँ एउटा रोडमा पुगी कसले मेरो मान्छे भन्छ र भन्नुभयो।
यस्तो गऱ्यो भने साथीभाइसँग जोडियो भने
उहाँहरूको दाईहरूलाई समक्ष यो परिवारहरू समक्ष पनि यो भिडियो पुगोस्।
ठिक छ, मैले भनिदिएँ, सबैको भनिदिएको भन्नु।
पूजा प्रधानलाई एकचोटि मात्रै मेरो बहिनी मेरो चेली भन्ने ती दाईहरू, ती भदा भदैनीहरू, ती आफन्त जनहरू कोही निस्किउन् भगवान्, जसरी छिमेकीहरू साथीहरूले फलानु त्यत्रो जापान बसेर मास्टर्स गरेको मान्छे हो, ट्यालेन्ट मान्छे हो, यतिसम्म जागिर गरेको, त्यस्तो भन्यो भने उहाँका हरेक भएका चिजबिजहरूदेखि उहाँका त्यो योग्यता कति लस्ट भएको छ नि, त्यो कुरा उहाँहरूले आएर किन एकचोटि यहाँ देखा पर्नुहुन्न? हाम्रो पूजा प्रधान दिदीको परिवार दाई इटलीमा हुनुहुन्छ, उहाँ इटलीबाट पनि उहाँले हेर्नुहुन्छ होला यो भिडियो। उहाँका साथीहरूले पनि कतिचोटि तपाईँको बहिनी त त्यहाँ हुँदो रहेछ नि, त्यस्तो अवस्थामा त्यत्रो गरेको बहिनी हेर्नुहोस् त भनेर भन्दाखेरि उहाँले सोच्नु भएको थियो, ओहो यो कुरा सुन्दा त खुसी हुनुहुन्छ होला भनेर, ए अँ हामीलाई थाहा छ, पछि जानु पर्ला मात्रै भनेर टार्नु भयो अरे। उहाँ दाईलाई म एउटा चेली हेर्नुहोस् त, यस्तो चेलीलाई तपाईँले एउटा एकदमै वास्ता नगरेर व्यवस्थासँग फाल्नु भएको छ। यसरी आफ्ना र आफन्तको हुइन्जेल र राम्रो हुइन्जेल सबै मानेर हाई हाई गर्न जाने, आज दुःख पर्दा बिरामी भएर सडकमा पुग्दा तपाईँले कोही होइन भनेर फाल्ने यो खालको संस्कारलाई चाहिँ एकदमै मनबाट हटाइदिएर एकचोटि पूजा प्रधान दिदीको परिवार जो कोही हुनुहुन्छ तपाईँहरू सम्पर्कमा मैले पटक पटक भनेको छु, यो चोटि पनि मैले भने तपाईँहरू एकचोटि हाम्रो रिमा सेवा समाज परिवारको यो उसमा चाहिँ आइदिनु होला सम्पर्कमा भन्न चाहे।
फोटो भिडियो लिइरहनु ल।
सम्पूर्ण हाम्रा प्रहरी जवानहरूको बिचमा बसेर मैले यो कुरा चाहिँ एकदमैसँग सम्बोधन गर्न चाहेँ। धन्यवाद।
हुन्छ, आजको कार्यक्रमलाई कसरी हेर्नुहुन्छ?
म प्रहरी जवान दीपक
यो खोलिदिनुहोस् न, चस्मा खोलिदिनु, अब चिनिनुहुन्छ दर्शकले।
बहादुर बोल। म अस्थायी ट्राफिक प्रहरी पोस्ट इमाडोलमा कार्यरत छौँ। हामी अब नेपाल प्रहरीमा हामी सबैजना 2073 साल 5 महिना 15 गते एउटै समयमा एउटै टाइममा सँगै भित्र छिर्यो भने नि अब हाम्रो कार्यशैली फरक फरक हुन्छ नेपाल प्रहरीको। त्यसकारण अब उहाँहरू हुन्छ डान्स क्लबमा हुनुहुन्छ, हामी ट्राफिक व्यवस्थापनमा छौँ, कोही अनुसन्धानमा हुनुहुन्छ। हरेक ठाउँबाट उहाँले हाम्रो कैलाश सरले सबैलाई एकै ठाउँमा समेटेर यसरी सेवा गर्ने मौका जुटाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई, मिडियाको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ दिदीलाई नि यस्तो सेवा गर्ने मौका दिलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी एकदम अरू हामीले 9वटा योभन्दा अगाडि 9वटा वसन्त पार गर्दाखेरि सबैभन्दा खुसी भएको क्षण भनेको अहिले हाम्रो यो अहिले 9 वर्ष पार गर्दाखेरिको जब एनिभर्सरी एकदम खुसी लाग्यो। सबै हामी खुसी छौँ, ब्याजीहरू सबै खुसी हुनुहुन्छ। अघिल्लो वर्ष पनि हामी यस्तै फरक फरक किसिमले यहीँ नआउला होइन, यही सेवा गर्न नसकौला, अरू पनि यसरी गर्न पाऊँ भन्ने सबैलाई आशा छ। अब उहाँले दिदीले भन्नुभएको छ रिमा सेवा समाजको नयाँ भवन बन्दैछ। अब हामीले यति गर्छौँ यस्तो गर्छौँ त भन्न सक्दिनँ, सकभर हामीले सके जति हामीले यो सेवामा
कोसिस गर्छौँ।
कोसिस गर्नुहोस्,
कोसिस गर्नेछौँ। हस्, धन्यवाद।
हुन्छ, हस्। कोही बोल्न चाहनुहुन्छ? कोही केही आफ्नो?
बोल्नुहोस् बोल्नुहोस्, अगाडि पछाडि
हजुर के भन्नुहुन्छ?
अर्को एउटा गीत गाइदिनुहुन्छ कि भाइले?
ल,
राख्नुहोस् मनका कुरा।
एउटा गीत गाइदिनुहुन्छ अरे भाइले।
हजुरको नाम?
एउटा ब्याजीहरू बोलाउन चारजना मात्र, एकजना बोलाउन ल, को बोल्ने?
नमस्ते सम्पूर्णमा, धन्यवाद।
ललिता आउनु, आउने आउन, एउटा लेडिजको प्रतिनिधित्व हुनु पऱ्यो नि, आउन ललिता।
म अहिले कार्यरत अपराध अनुसन्धान शाखा
धन्यवाद।
खास गरी आज हाम्रो 9 वसन्त पार
धन्यवाद त भन, यहाँ आउन ललिता।
एकछिन ल, एकछिन साइलेन्स गरिदिनु न।
गरेर 10औँ वर्षमा प्रवेश गर्दै गर्दा हामीले योभन्दा अगाडिको वर्षहरूमा फरक खालको जब एनिभर्सरी गरिरहेका थियौँ।
एकजना
यो वर्षमा हामीले एउटा नयाँ बाटो, नयाँ एउटा लक्ष्य गरौँ भनेर यसको विशेष धन्यवाद हाम्रो कैलाश ब्याजीलाई एकदम हृदयदेखि नै धन्यवाद। अनि हामीले यो वर्षमा एउटा छुट्टै खालको यो रिमा सेवा समाजमा जुन खालको सहयोग गर्ने अवसर प्राप्त गऱ्यौँ, यसमा सम्पूर्ण ब्याजीहरूलाई धन्यवाद। हामीले आउँदो वर्षहरूमा पनि यसलाई निरन्तरता दिनेछौँ भन्ने आशा अपेक्षा राख्दछौँ। धन्यवाद।
हुन्छ, कैलाश सर एउटा प्रश्न गरेँ ल, तपाईँ जहिले हाँसिराख्नुहुन्छ हो?
आइजा। हजुर, म त जहिले नि सर हो
कोही बाहिर चोर सोर समाउनु पऱ्यो भने हाँसी हाँसी समाउनुहुन्छ होला है, त्यस्तै लाग्यो।
है, त्यही हो सर, यस्तो त्यही भएर त मुस्कान सहितको प्रहरी भनिन्छ नि सर।
अलिकति रमाइलो दर्शकलाई।
त्यही भएर झनै म त स्माइल दिने भएको छु सर, मुस्कान सदाबार मेरो फेसमा मुस्कान हुन्छ,
मैले अघिदेखि हेरिरहेको छु, नोटिस गरिरहेको छु कि तपाईँ जतिखेर पनि हाँसिरहेको देखेको छु कि कहिले रिसाउनुहुन्न होला है।
रिसाउँदैन सर।
अलिकति रमाइलो पनि गरौँ न भनेर। हुन्छ, केक काटौँ अनि त्यसपछि कुराकानी गरौँ होला है।
ए हस्, हुन्छ हुन्छ ल
एउटा गीत गाइदिनुहुन्छ फेरि सुन्नुहोस् है ल, आमाको गीत गाउँदै हुनुहुन्छ छोराले।
ल।
मखमली फुल्दा मारसी धन झुल्दा बहिनी आउने
के भन्नुभयो? मैले एकचोटि
छातीमा टाँसी टीका लाउने मखमली फुल्दा मारसी धान झुल्दा बहिनी आउने दैलाको तस्बिर छातीमा टाँसी टीका लाउने
एकजना के नाम र? तेज थारू होइन, यहीँ आउनु भएको छ तेज तेज बहादुर।
नझारे आमा, नझारे आमा आँसु काँडेका फुल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। धन्यवाद। Thank you so much.
अब अन्तिम पटक बोलौँ।
ए हुन्छ, के भन्नुहुन्छ हजुर आजको दिनलाई?
अब म
हजुरको नामबाट चस्मा खोलिदिनु न।
खोल्नु न, खोल्नु खोल्नु, चस्मा खोल्नु ल, बोल्नुहोस्।
नमस्कार, नमस्कार, म प्रहरी जवान हेमराज विष्ट, ट्राफिक प्रहरी 7 वडाबाट।
सिस्टर हुनुभयो है मेरो पछि रिमा सिस्टरको आयो।
नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनले आज हामीलाई यहाँसम्म पुर्यायो। सायद जागिर नखाएको भए हामी यहाँसम्म पनि पुग्ने थिएन होला। धेरैभन्दा धेरै धन्यवाद।
आज 73-5-15 को टोली लगायत सम्पूर्ण नेपाल प्रहरी सङ्गठन र 73 टोली ब्याज जति पनि सहयोग गर्नुहुने सम्पूर्ण ब्याजीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। आज हामी सङ्गठनप्रति एकदमै खुसी छौँ, किनकि हामी यसरी यत्रो टोली सम्मेलन भएर यसरी सेवा गर्नु पाउँदा, किनकि हामी सङ्गठनमा नभएको भए हामी कहाँ हुन्थ्यौँ, के हुन्थ्यौँ र हामीले सहयोग गर्न पाउने पनि थिएनौँ होला। त्यही भएर नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनलाई एकदम मनदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण ब्याजीको तर्फबाट। र फेरि पनि हामीले यसरी नै सेवा सक्ने सहयोग गर्नेछौँ भन्ने आशा राख्दछौँ। धन्यवाद। जय नेपाल।
हुन्छ, अन्तिममा दर्शक श्रोताले हेरिराख्नु भएको छ, आम जनतालाई के भन्न चाहनुहुन्छ? नेपाल प्रहरीको तर्फबाट तपाईँले नै उ गरेर भनिदिनुहोस् न दर्शक।
हाम्रो अब त्यही हो सर, ड्युटी आपद विपद परेको बेला जति बेला नि हामीले सेवा दिएकै छौँ र आगामी दिनमा पनि सेवा दिने नै छौँ। त्यही सेवा गर्नको लागि भनेर नेपालमै बसेर जागिर गरिरहेका छौँ। सक्दो साथीहरू, हाम्रो उमेरको साथीहरू देश विदेशतिर गइरहनु भएको छ। हामी यहीँ छौँ, यही सेवा गरिरहेका छौँ। यसरी नै आमा बुवाको सेवामा र देश जनताको सेवामा हामी एकदम खुसी छौँ सर।
हुन्छ, हस् हस्।
र अहिले भर्खरै एउटा हामीलाई खबर अनुसार हाम्रो दाई आउनु भएको छ एकजना, यही सेवा केही सेवा होस् भनेर, तेजबहादुर थारू दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले जोडिनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै अब यही हो, हाम्रो केक काटौँ सर, त्यसपछि त्यही हो।
कता हुनुहुन्छ? अगाडि आइदिनु न। ल हुन्छ, केक काट्ने, केक काटौँ।
केक काटौँ। ठिक छ, ठिक छ, उहाँहरूलाई
हुन्छ है त।
ए नानी, प्रहरीले मान्छे बाहिर गाडी गुड्दै गर्दाखेरि चाहिँ प्रहरीले मान्छे ल्याइदियो, दिदी आमा मान्छे प्रहरीले ल्याइदिनु भयो भन्दै मलाई बोलाइरहनुहुन्थ्यो भने आज चाहिँ एकदम छुट्टै तरिकाले हामी माझ उहाँहरू सबैजना नेपाल प्रहरी हुनुहुन्छ। उहाँहरू चाहिँ आज तपाईँहरूलाई आफूले सकेको सेवा दिनको निमित्त भोजन सेवादेखि लिएर यहाँ केक हेर्नुहोस् त, यति मिठो केक लिएर र उहाँले सकेको अरू पनि आफूले सकेको साथ सहयोग गर्नको निमित्त यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी हाम्रो कैलाश कठ्यात भाइ नेपाल परिवारका उहाँ भाइ को यो पहलमा चाहिँ, यो सहकार्यमा चाहिँ सम्पूर्ण नेपाल प्रहरी यहाँ जुटेर उहाँहरूले
9 वर्ष।
वर्ष पलाएर
9 वर्ष पुरा भएर 10 वर्ष सुरु हुँदै गरिरहेको यस एउटा एनिभर्सरी नै भनौँ, एनिभर्सरीको अवसरमा चाहिँ तपाईँहरू माझ यहाँ आउनुभएको छ। अरू कुरा उहाँहरूले भन्नुहुनेछ। सबैजनाले उहाँहरूलाई धेरै आशीर्वाद दिएर प्रहरी हाम्रो साथी हुनुहुन्छ, तपाईँहरू नडराउनुहोस् र केही काम गलत गर्नुभयो भने चाहिँ फेरि उहाँहरूले नै हामीलाई साथ दिएर यहाँ तपाईँहरू माझ उपस्थित पनि हुनुहुन्छ भनेर मैले सधैँ भन्ने गर्थेँ। आज त्यसै गरी उहाँहरू सबैजनाहरू हजुरहरू माझ चाहिँ आशीर्वाद लिन, हजुरहरूलाई माया दिनको निमित्त यहाँ उपस्थित हुनुभएको छ। सबैजनाले धेरै आशीर्वाद दिनुहोला। अरू कुरा हाम्रो कैलाश भाइले भन्नुहुनेछ। धन्यवाद।
ल ल, सम्पूर्ण आमा बाबा मेरो नमस्कार, अनि विशेष गरी दिदीलाई नमस्कार।
नमस्कार। नमस्कार।
विगत 15 वर्षदेखि यसरी सेवा गर्दै आइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरले यस्तै सेवा गर्नुहुनेछ भन्ने आशा छ र हामीहरू यो वर्ष एउटा सुरुवात गरेका छौँ। विगतका वर्षमा पनि हजुरलाई आउँदा दिनहरूमा पनि केही सहयोग गर्नेछौँ, हामीबाट हुने सहयोग। र भन्दै हाम्रो पवित्र सङ्गठनमा 2073 साल 5 महिना 15 गते भर्ना भई आज 9 वर्ष पुरा गरी 10औँ वसन्तमा प्रवेश गरिरहनुभएका देशैभरि छरिएका ब्याजीहरूलाई पनि हामी सबै ब्याजीहरूको तर्फबाट ह्याप्पी जब एनिभर्सरी भन्न चाहन्छौँ। र यहाँ आइदिनु भएका हाम्रो अनलाइन मिडियाबाट लिजा म्याम र हाम्रो सुरज सर होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी यहाँ उपस्थित यतिजना भए पनि हाम्रो देशैभरिबाट जसले जति सक्दो सहयोग गरेको छ, हामी यो नामावली पनि देखाउनेछौँ हजुरहरूलाई। र हामी यहाँ अहिले उपस्थित अब नाम त सबै भन्न सम्भव छैन, जे होस् हामी अहिले भिडियो खिच्छौँ र यहाँ सबैजना उपस्थित भएका छौँ। एउटा मेरो सानो पहल थियो, यो पाला केही फरक गरौँ, ब्याजीहरू जुट्यौँ न त हामी एउटा वृद्ध आश्रममा सहयोग गरौँ भन्ने एउटा पहल थियो, जोमा साथमा साथ दिएर यतिका ब्याजीहरूले मलाई एउटा विश्वास गरेर एउटा एकचोटि भन्दैमा सबैले विश्वास गरेर यहाँसम्म मलाई सहयोग गर्नुभयो। हामी केही आर्थिक सपोर्ट गर्दैछौँ, खाना खुवाउँदैछौँ, त्यसको लागि सबै ब्याजीहरू आफूले आफ्नो लागि पनि ताली बजाउँ है त। यसरी नयाँ नयाँ बनिरहेको हाम्रो भङ्गाल होइन दिदी, रिमा सेवा समाज यताबाट अब नयाँ बन्दैछ भङ्गाल 8मा, त्यसको लागि नै हामीले केही आर्थिक सपोर्ट गर्दैछौँ।
भङ्गाल 8मा।
आज यता आमा बुवालाई खाना खुवाउँदैछौँ
र आगामी दिनमा हामी मार्फत या कोही सेवा गर्न चाहनुहुन्छ भने नयाँ बनिरहेको रिमा सेवा समाजलाई पनि सहयोग गर्न चाहनुहुन्छ भन्दै यहाँ अब यसो ब्याजीहरूलाई कसैलाई केही भन्न मन छ भने अरू पनि भन्नुहोस्, दुई शब्द राख्नुहोस्।
धन्यवाद।
ल
हजुरहरूलाई यहाँ आइसकेपछि कसैलाई केही भन्नु मन छ भने?
होइन, कसैलाई केही बोलाउँ
ठिक छ,
भन्ने जसले नि अब त्यही हो
भन्दा हुन्छ।
भन्ने अब सबैले त्यस्तै हो।
होइन, यसो हजुरले सोद्धा हुन्छ, भन्नु न। अब सरका केही प्रश्न छन् कि सोधौँ अब?
हाम्रो सानी छोरी भए अहिले बोल्थ्यो।
हुन्छ।